हेलो हेलो, नमस्कार। आज चाहिँ मैले यहाँबाट भिडियो स्टार्ट गरेको छु। आर फाइनल्ली एभिन्यू चाहिँ आइसकेको छ, एभिन्यू मल चाहिँ। बाफ्रे, एभिन्यू मलभित्र यस्तो पो रहेछ। म त पहिलोचोटि आएको। ओहो। एभिन्यू इन्टर गरिसकेपछि चाहिँ यो म गेट नम्बर 4बाट आएको। यहाँ विन्टर भिलेज लेखेको रहेछ, विन्टर भिलेज। म चाहिँ लास्ट लास्ट कर्नरमा आइसकेको रहेछु। सिधै छ यहाँदेखि बाटो, जाने बाटो रहेनछ। अब निक्लेको म सुई सुई फेरि चल्दै हिँड्दै हिँड्दै जाने हो साथी हो। ल, आजको एभिन्यू मलको यात्रा पनि फिनिस भएको छ यहाँ आएर साथी हो। अब रुम चाहिँ आइपुगिसकेँ। हेलो हेलो, नमस्कार। आज चाहिँ मैले यहाँबाट भिडियो स्टार्ट गरेको छु। अहिले बहराइनको टाइम अनुसार साँझको 4:45 भइसकेको छ। मैले भिडियो स्टार्ट गर्नुको कारण चाहिँ के हो भनेदेखि आज म घुम्न निक्लिएको हो। ठ्याक्कै योभन्दा अघिल्लो भिडियो एक साल नै भयो होला, एक साल पहिले म एभिन्यू जान्छु भनेर यहीँनिरसम्म आएर चाहिँ फर्केको थिएँ क्या, हावा चाहिँ बेसरी चलेको कारणले त्यहाँ। त्यसै कारणले त्यही भिडियोको याद आएर चाहिँ मैले सुरुवात गर्दैछु। सिग्नल। आर फाइनल्ली एभिन्यू चाहिँ आइसकेको छ, एभिन्यू मल चाहिँ यही हो। अब यहाँ म जानेछु। म त्यहाँ जानुभन्दा पनि म उता क्रस गरेर समुद्रतिर चाहिँ जाने विचार थियो। हावा बेसरी चलेछ होला। हेरौँ, हावा चलेर रहेनछ भनेदेखि चाहिँ जाउँला, नत्र फर्केर आउँला। एक सालको इन्तजारमा आज जाने चान्स भएको छ, त्यही पनि आज जाडोले कठाङ्ग्रिरहेछ हात। हेर्दै रहनु होला, सकेसम्म देखाउने छु। गेट नम्बर 4बाट इन्ट्री गर्नुपर्छ कि क्या हो? यो फर्स्ट टाइम आएको म। गेट नम्बर 4मा आएँ। त्यो पर चाहिँ डिप्लोमेटिक ब्याङ्क एबिसी पर देखिँदैछ। खै त हौ, चहल पहलै छैन त पार्किङतिर त मान्छे। गेट नम्बर 4। ए, भित्र चाहिँ चहलपहल होला जस्तो छ, हेर्नु पर्ला। अब यहाँ सेक्युरिटीसँग सोध्छु म। बाफ्रे। एभिन्यू मलभित्र यस्तो पो रहेछ। म त पहिलोचोटि आएको। तर खासै कस्टमर देखिँदैन। हुन त अब राति राति चल्ने हो, साँझ हुँदैछ, भर्खर सुरुवात हुँदैछ, चल्छ होला। रातितिर चाहिँ प्रशस्तै हुन्छ होला। ए, यस्तो रहेछ। बिच पनि आइयो एभिन्यूको। साँझको बेला चाहिँ दामी। आमाम, जाडो तरिका हो। जाडो हो। एभिन्यू इन्टर गरिसकेपछि चाहिँ यो म गेट नम्बर 4बाट आएको। स्टारबक्सको पछाडि चाहिँ रहेछ यो हेर्ने ठाउँ चाहिँ। अब हेर्दै जाउँ के के देखिन्छ।
साँझ भएर त्यति राम्रो नदेखेको होला। यहाँ विन्टर भिलेज लेखेको रहेछ। विन्टर भिलेजको चाहिँ गेट इन्टर हुँदैछु। विन्टर भिलेज, पानीको फोहोराहरू। बाफ्रे, डान्सिङ वाटर कस्तो दामी हो। पानी हो यो, पानीको फोहोराहरू। साँझको बेलामा त्यति उज्यालो त छैन होला, भिडियो क्लियर त देखिँदैन होला, तैपनि हेर्नुहोस्। म चाहिँ लास्ट लास्ट कर्नरमा आइसकेको रहेछु। सिधै छ यहाँदेखि बाटो, जाने बाटो रहेनछ। यो चाहिँ मनामाको हार्बर टावर देखिएको त्यो दुईटा चाहिँ हो। अब सायद मैले फर्किनुपर्छ होला यहाँबाट, ठाउँै त रहेनछ। ए लुलु मार्केट पनि यहीँ रहेछ त। लुलु। ल अब चाहिँ मेरो फिर्ती सवारी भयो। लास्ट उताको कर्नरमा पुग्छु, अनि त्यहाँबाट फेरि यता आएर ट्याक्क जाने हो रुमतिर, खाना खाने हो अनि सुत्ने। ओहो कपडा पनि धुनु छ तरिका हो, बर्बाद हो। ल त साथीहरू, अब म उ यहाँनिरबाट सुरुवात गरेको, अब यहाँबाट यसरी हेर्दै जाउँ अब कहाँ कहाँ पुगिन्छ। धेरै लामो एरिया छ, ठुलो एरिया छ, देखाउँदै जानेछु। एक चक्कर मार्ने हो आज चाहिँ आइहाल्यो। हावा साह्रो हावा चिसो चिसो हावा, चिसो चिसो हावा। हावा जाडो पनि कति जाडो भएको यो भनेको। बोटहरू पनि आइराखेको छ। एभिन्यू मल। ए बच्चाहरूलाई खेलाउने घोडाहरू। के हो यो, इजिप्टको चाहिँ पिरामिड जस्तो छ त। यो मलमा चाहिँ मेरो पुरानो कम्पनी बाट्सको भन्ने कम्पनीले चाहिँ सेक्युरिटी प्रोभाइड गर्छ। यो सेक्युरिटी साथीहरू पुराना, चिनेको त कोही पनि छैन, तैपनि नेपालीहरू पाकिस्तानीहरू छन्। पुरानो कम्पनी भए पनि माया लाग्छ। सबभन्दा पहिला भिसा त्यसैले दिएको हो, अहिले पो छोडियो र।
हेरौँ आउटलेटहरू पछाडि त मान्छेहरू बसेर चाहिँ चिया चुस्की लिने ठाउँ रहेछ यो, केटाकेटी खेल्ने ठाउँहरू। सुरेश गुरुङले यहीँ ड्युटी गर्थ्यो पहिला मरालाई, त्यसपछि मैले उता तानेको, अहिले नेपाल पुगेको छ। अब के गर्ने, यस्तै हो, भन्दा लाग्दैन साथीहरूलाई। नबोलाउनु पर्ने रहेछ, मैले पनि अलिक गल्ती गरिहालेँ, बोलाइयो, खतम भयो। नबोलाएको भए कमसेकम त्यहीँ बसिरहेको थियो होला, जागिर जाँदैन थियो होला। केटाकेटीलाई घुमाउने फिराउने ठाउँ मात्रै रहेछ यहाँ त, गिफ्टहरू मिठाईहरूको दोकानहरू छ। अब चाहिँ म फर्केको हो फाइनल्ली, बाहिर साह्रै जाडो भयो। अब यहाँबाट निक्लिने कता हो, निक्लिने बाटो कता हो त? एभिन्यू मलभित्र जिसोकको आउटलेट रहेछ। जिसोक साह्रो महँगो छ। अब यहाँबाट टक्क निक्लिन्छु। लुलु पनि यहीँ रहेछ, एभिन्यू मलभित्रै रहेछ त लुलु पनि। होइन, लुलुतिर चाहिँ नजाउँ क्या हो। बच्चाहरू आइस स्केटिङ गर्ने ठाउँ। फाइनली अब म बाहिर निक्लेको हो साथीहरू, जाने अब रुमतिर, जाडो भयो, आमामामामा, जाडो भयो, जाडो। गेट नम्बर 4बाट छिरेको म गेट नम्बर 5बाट निक्लिँदैछु। अब यो चाहिँ फाइनल्ली एभिन्यूको बाहिरपट्टिबाट 5 नम्बर गेटबाट लिइराखेको छु। अब निक्लेको म सुई सुई फेरि चल्दै हिँड्दै हिँड्दै जाने हो साथी हो। अँध्यारो भए पनि होस्। अब यो डिप्लोमेटिक पारी देखिएको ठाउँ चाहिँ पहिला एक वर्ष 2 वर्ष अगाडि मैले ड्युटी गरेको ठाउँ हो। ब्याङ्क एबिसी भन्छ त्यसलाई। ल है, फेरि फोन आयो, हाइ तेरिका यार। ल आजको एभिन्यू मलको यात्रा पनि फिनिस भएको छ यहाँ आएर साथी हो। अब रुम चाहिँ आइपुगिसकेँ। अब नेक्स्ट विक नेक्स्ट भिडियोको साथ भेट्नेछु। धन्यवाद।